उहाँले बालेनलाई, कुलमानलाई कसैलाई गाली नगर्ने। म उहाँको भाषण पनि त्यति हेर्दिनँ होइन। मैले उहाँलाई एकचोटि फेस टु फेस देखेको भनेको उहाँकै श्रम संस्कृति पार्कमा भेटेको हो। त्यति बेला उहाँलाई के लाग्यो भने एक दुईजना नयाँ मान्छेहरू आउनुभएको थियो, झापादेखि आउनुभएको थियो। म पनि त्यहीँ गएको थिएँ एकछिन, अब यसो बेलुका बेलुका फ्रेस हुनुको लागि गएको थिएँ। म त्यहाँ एउटा ब्रेन्ची थियो, म बसिरहेको थिएँ। अब उहाँलाई देखेपछि उहाँ ट्याक्कै गाडीबाट ओर्लेर झर्नुभयो है, छिर्नुभयो भित्र। उहाँलाई देखेपछि त्यो मान्छेहरू यस्तो धेरै खुसी भयो कि है, अनि उहाँलाई त्यो देखेर खुसी त भए। अनि उनीहरू त्यो मान्छेहरू चाहिँ हर्क साम्पाङ सरसँग फोटो खिचाउनुको लागि जानुभयो। फोटो खिचाउनु जाँदाखेरि उहाँले इन्कार गर्नुभयो क्या। म हेरिरहेको थिएँ, फोटो खिचौँ भन्ने अब होइन, फोन बोकेर सेल्फी हान्नु खोज्नु भएको थियो। म हेरिरहेको थिएँ, तर उहाँले मान्नु भएन क्या। तर त्यो पनि गर्ने एउटा गलत हो कि जस्तो मलाई चाहिँ लाग्यो। मैले प्रत्यक्ष देखेको। उहाँ अब श्रम संस्कृति पार्टीको एउटा अध्यक्ष होइन, उहाँ अहिले त्यति बेला त पालिका ए मेयर हुनुहुन्थ्यो नगरपालिकाको होइन। उहाँले एउटा सेल्फी खिच्नु दिँदा केही हुँदैन थियो नि त। उहाँलाई देखेर त उहाँ त्यो मान्छेहरू कति खुसी भएको थियो त है, फेस टु फेस देख्नु पाउँदाखेरि म पनि खुसी भएको थिएँ। मैले पनि फर्स्टचोटि देखेको, तर मैले त्योसम्म चाहिँ गरिनँ कि म गएर उहाँसँग फोटो खिच्छु भनेर। अब आज यहाँ पनि आउनुभयो, आज पनि मलाई फोटो खिच्ने रहर भएन। अब आफै विचार गर्नुहोस् न, प्रधानमन्त्री भएपछि पनि त्यही खालके स्ट्याटस लेखेर बोलेर त हुँदैन होला देश त होइन। बोलेर लेखेर मात्रै देशलाई विकास गर्न सकिन्छ त। कोका खोलाबाट पानी ल्याउनु भयो, श्रमदानको लागि दुनियाँ लगभग देशभरदेखि आउनुभयो। उहाँलाई त्यति बेला धेरै नै थियो समर्थन। अहिले आएर उहाँकै त्यस्तै कुराहरू अब धेरै मिडियामा बोल्नुहुन्छ, अनावश्यक मान्छेहरूलाई घोच्नुहुन्छ होइन, जे मन लाग्यो त्यही बोले टाइपकै बोलेर अहिले चाहिँ लगभग उहाँले समर्थनहरू घटाउनु भएको होला। यो प्रधानमन्त्रीकै पछाडि, प्रधानमन्त्रीको पदको लोभमै चाहिँ सबैजना लाग्नुभयो कि जस्तो लाग्छ। उहाँहरू एउटै पार्टीबाट उम्मेदवारी लिएर आउनुभएको थियो भने सबैले जित्नुहुन्थ्यो। उहाँको अलिक त्यो बोल्ने बानीहरूले गर्दा चाहिँ घटिसकेको छ।